यतिखेर हाम्रो बिचमा नेपाली काङ्ग्रेसका बौद्धिक नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
ऋषिजी धन्यवाद।
देशको राजनीति कता जाँदैछ, जनताहरूको समस्या राम्रोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ कि भाषण मात्र गरेर हिँड्छन् कि नेताहरूले काम पनि गरेका छन्?
अब बिहानदेखि साँझसम्म नेपालको वास्तविक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, नेपालको कूटनीति अवस्था बारेमा तपाईँले बोलेको बोलै हुन्छ। अब अहिले मुलुक के को आधारमा नेपाल कहाँ छ भनेर हेर्दा कुनै आधार नबनाइकन नेपालको आर्थिक अवस्था, सामाजिक अवस्था, कूटनीति अवस्था त भन्न सकिँदैन। तर हाम्रा दुईटा छिमेकी देश भारत र चीनको बीचमा रहेको देश, उनीहरूले गरेको आर्थिक, सामाजिक र कूटनीतिक क्षेत्रलाई नेपालसित कम्पेयर गर्दाखेरि हामीले कुनै बिहान तपाईँले भनिसके न हामीले किसानलाई समयमा मजदुरी दिन सक्छौँ, न जनतालाई एउटा बिरामीलाई औषधि दिन सक्छौँ, न राम्रो शिक्षा दिन सक्छौँ, न हामीले विद्यार्थीले पढ्नका निम्ति राम्रो व्यवस्था र पाठ्यक्रम बनाउन सक्छौँ भने हामी जो अहिलेको अवस्था छ, अहिलेको नेतृत्व छ विगतदेखि अहिलेसम्म, यिनीहरूले मुलुकलाई अगाडि लैजान सकेनन् भन्ने कुरा मलाई लाग्छ। केवल तपाईँले भनेको भाषण धेरै भयो, काम एकदम कम भयो भन्ने लागेको छ मलाई।
होइन, जनताको लागि काम हुनु पर्यो। चन्द्र भण्डारीजी, तपाईँ पनि जनताको बारेमा बोल्नुहुन्छ, देशमा विकास हुनु पर्यो, हाम्रो चाहना हो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन जनताले देख्न पाउनु पर्यो, हेर्न पाउनु पर्यो, प्रयोग गर्न पाउनु पर्यो। हाम्रो देशमा छ नि कुनै पनि नीतिमा राष्ट्रिय सहमति छैन क्या। विदेश नीति आज विश्वले नेपाललाई किन साथ दिने, किन सहयोग गर्ने, किन विश्वास गर्ने? एउटा सम्झौता हामी गर्छौँ, कार्यान्वयन गर्न फेरि समस्या आउँछ। र भारतसँग एउटा सम्झौता गर्छौँ, कार्यान्वयन गर्दैनौँ, अनि गाली गर्छौँ। चीनसँग अर्को सम्झौता गर्छौँ, कार्यान्वयन गर्दैनौँ, अनि अविश्वास गर्छौँ। अमेरिकासँग एउटा सम्झौता गर्छौँ, अनि कार्यान्वयन गर्दैनौँ, अनि के गर्छौँ भन्दाखेरि तिक्रमबाजी गर्छौँ क्या। त्यसलाई कसरी हुन्छ होच्याउने, गाली गर्ने अमेरिकनहरू भनेर भन्ने क्या। त्यो किसिमको डिप्लोमेसीले देश बन्छ।
यस्तो ऋषिजी कस्तो भन्नुहुन्छ भने मेरो देश कस्तो बनाउने, मेरो देशको आर्थिक अवस्था के छ, सामाजिक अवस्था के छ, मेरो देशको विकासको इन्फ्रास्ट्रक्चर कस्तो छ, त्यो सबै कस्तो बनाउने भन्ने कुरा एउटा त्यो देशको नेतृत्व गरेको नेतामा भर पर्छ। ऋषिजी कस्तो भन्नुहुन्छ भने हामीले एकदलीय प्रणाली, राजाको व्यवस्थाले गर्दा, राजाको कारणले गर्दा मुलुकको विकास भएन भनेर हामीले बहुदलीय व्यवस्थालाई अगाल्यौँ, धेरै वर्ष जेल बस्यौँ, कुटाइ खायौँ, धेरै मेहनत दुःख गऱ्यौँ। तर अहिले आएर कस्तो भयो भन्नुहुन्छ भने यदि एउटा नेतृत्वमा इच्छा शक्ति भएन भने प्रणालीले केही गर्न सक्दो रहेछ। यो मेरो निष्कर्ष हो। एकातिर भारत छ, भारत विश्वको पाँचौँ शक्ति आर्थिक शक्तिबाट तेस्रोमा पुग्दैछ भने एकातिर हाम्रो छिमेकी चीन छ, ऊ तेस्रोबाट पहिलोमा पुग्दैछ। तर हामी केही गर्न सकेनौँ, किनभने एउटा नेतासित इच्छा शक्ति हुनुपर्छ कि मैले यो देशलाई यो अवस्थामा यति समयमा पुर्याउन सक्छु भन्ने इच्छा शक्ति नभइकन हुँदैन। केवल बिहानमा एउटा चोकमा चिया खाँदा गरिएका हावा गफहरू हुन्छन् नि भाइ, बिना प्रमाण गफहरू गरिन्छ नि, त्यही गफ राज्य चलाउनेहरूले हावा प्रमाण गफ गरिसकेपछि मुलुक कसरी बन्छ? त्यस कारणले देश बनाउने एउटा नेताको इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भएन भने मुलुक अगाडि बढ्दैन। यो हाम्रो अहिले छ। अहिले हामी केही त्यस्तो पनि पर्दैन ऋषिजी, हामीले सामान्य तरिकाले पनि गर्न सक्छौँ। एउटा काम गर्ने मान्छे सिलेक्सनमा राम्रा मान्छेहरू छान्न सक्नु पर्यो, विभिन्न राम्रो काम गर्न सक्छ, योजनाहरू राम्रो छाने उसले काम गर्न सक्छ। त्यसकारण न सिलेक्सन योजना सिलेक्सन राम्रो भयो, न हामीले सही मान्छे सही ठाउँमा छान्न सक्यौँ। आफ्ना मन परे मन्त्री बनाएको छ, आफ्ना मन परेकालाई सचिव बनाएको छ, आफ्ना मन परेकालाई विभिन्न ठाउँमा नियुक्ति दिएको छ। यसरी त मुलुक बन्दैनन्, सबै लोभी छन्। मुलुक आफू आफ्नो घर बनाउने मात्रै चिन्ता छ, मुलुक बनाउने चिन्ता छैन। भनेपछि कसरी मुलुक बन्छ? आफूले बिरामी हुँदा औषधि गर्न जहाँसुकै गए पनि भयो, गरिबका छोराछोरीले जेसुकै गरून्, जहाँसुकै पढुन्। यस्तो देश मैले संसारमा इतिहास पढ्दाखेरि यस्तो देश, यति राम्रो देश र यस्तो काम नगर्ने र क्षमता नभएका मानिसहरू मैले अहिलेसम्म देखेको छैन। ऋषिजी, यो कुरा मैले तपाईँलाई राख्नु।
होइन डाक्टर चन्द्र भण्डारी, धेरैले मलाई के भन्छन् भन्दा म कहाँ पीडितहरू धेरै आउँछन् क्या पछिल्लो समय, देशभरिका पीडितहरू, कोही मेन पावर ठगीमा परेका, विदेश जान भनेर पैसा दिएका, कतिपय श्रीमानहरू बेपत्ता भएका विदेशमा क्या, अल्पत्र परेका, जेलमा रहेका, ल्याउनको लागि हारगुहार गर्न आउँछन्। कतिपय हाम्रो देशमा रोल्पाको एकजना हिजो शिक्षकले कुटेर, रोल्पाको शिक्षकले कुटेर घाइते भएर एकदम रक्ताम्य भएर एकजना विद्यार्थी आउनुभयो, लौ न मैले न्याय पाइनँ भनेर, 10 वर्षको बालक। यस्तो अवस्था छ देशमा। तपाईँलाई एउटा मैले तस्बिर बताएको क्या, एकजना महिला दुबईमा श्रीमतीको कुरा गर्न चाहन्छु है, त्यहाँको समस्या तपाईँलाई थाहा छ नि, श्रीमान श्रीमतीको समस्या त छ, तर पनि दुबईमा एकजना अलपत्र पर्नुभयो उहाँको श्रीमान। म कहाँ त्यो पीडित महिला आएर भन्नुभयो कसले उद्धार गरिदिने, 10 लाख रुपियाँ नभएको कारणले गर्दा श्रीमान ल्याउन सक्नु भएको छैन अरे। अलपत्र सडकमा दुबईको श्रीमान त्यहाँ सुतिरहेको छ क्या। राज्य संयन्त्र कहाँ छ? राजदूतावासमा गयो भने ढोका लगाइदिन्छ अरे, तपाईँलाई यहाँ इन्ट्री छैन भनिदिन्छ अरे। यस्तो अवस्थामा हामी छौँ। नेपाली राजदूतावासहरूको छ नि अवस्था।
अहिले कस्तो तपाईँले अहिले विदेशमा सामान्य परिवारका व्यक्तिहरू जो युरोप अमेरिका जान सक्दैनन्, उनीहरू हाम्रो मिडल इस्टमा हुनुहुन्छ, अरबीय देशहरूमा हुनुहुन्छ। उहाँहरूले हामीलाई रिमिटेन्स पठाइदिनुहुन्छ। उहाँहरूको अवस्था के छ, उहाँहरूको परिवेश के छ, उहाँहरूले प्रयोग गरेको तलब के भइरहेको छ, उहाँहरूले समयमा तलब पाउनु भएको छैन छैन भनेर यति कुरा पनि हामीले मोनिटरिङ गर्न सक्दैनौँ, यति कुरा पनि हामी चासो राख्न सक्दैनौँ। त्यति मात्र होइन, त्यो अहिले बाहिर जाने व्यवस्थाले गर्दा अहिले धेरै महिलाहरू बाहिर जाँदैछन्। त्यसले गर्दाखेरि नेपालमा पनि जनसङ्ख्या वृद्धि, बच्चाहरू जन्मिने कुराहरूको अन्त हुँदैछ, वृद्ध थलो हुँदैछ। त्यो अवस्थामा नेपालले के गर्ने? वा अहिले +2 गरेको बच्चाहरू सबै बाहिर गइरहेको छ। अहिले त्यो उनीहरू नेपालमा बस्ने भने डाक्टर इन्जिनियर हुन्थे, यत्रो नेपालको पुँजी गइरहेको छ। उनीहरूले उहाँ सामान्य काम नपाएर ती बच्चाहरूलाई डिप्रेसन भइरहेको छ, कतिले सुसाइड गरेको छ, कतिलाई टोयलेटमा भेटिरहेको छ। यस्तो अवस्था छ भनेपछि यस्तो अवस्थाका निम्ति विकासको कुरा छोडिदिनुहोस्। यो अहिले नेपालको भविष्य जो भविष्य हो, जसले मुलुक बनाउने हो, ती व्यक्तिहरूले पाएको दुःखको बारेमा एक दिन मैले छलफल भएको देखेको छैन। र यसको बारेमा अहिलेसम्म के गर्दा उपयुक्त हुन्छ, +2मा जानेलाई रोक्ने कि ब्याचलर गर्न जानेलाई दिने कि वा अरबियन कन्ट्रीहरूमा गएकालाई तिनीहरूले सुविधा, सामाजिक सुरक्षा के छ, तलको सुरक्षा के छ भन्ने कुरामा नभएपछि कसरी मुलुक बन्छ? त्यसको बारेमा मुलुकको बारेमा चिन्तै भएन। अहिले पनि ऋषिजी तपाईँले यति धेरै राम्रा पर्वहरू छोड्नुभयो, हामीले तिहार हामीले बनायौँ, हामीले दसैँ गऱ्यौँ, हामीले मुहु पूजा गऱ्यौँ। अहिले ग्लोबल भिलेजमा संसारलाई हामीले दसैँ मनाउँछौँ, ठुलाबाट आशीर्वाद लिन्छौँ है भन्ने जानकारी दिए पनि, एउटा तिहारमा दिदीबहिनीले टिका लगाइदिन्छन् भन्ने जानकारी दिए पनि, वा वर्षको एकचोटि नेपालीहरूले आफ्नो मह पूजा गर्छन्, आफ्नो शुद्धि गर्छन् भन्ने जानकारी दिने हो भने विदेशीहरू कति आउँथे होला। हामी कुनै कुरामा हामी गम्भीरै बनेनौँ, न हामीले आफ्नो मुलुक बुझ्यौँ न।
होइन, विदेशी पर्यटकहरू नेपालमा किन आउने? एयरपोर्ट बन्द छ 10 घन्टा, देशको मूल एयरपोर्ट, मुख्य एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल
ऋषि अलि राम्रो आएन, ऋषि राम्रो आएन।
तपाईँलाई त त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट 10 घन्टा बन्द छ, अनि कसरी पर्यटक आउँछ? कति समस्या छ आउनलाई।
होइन ऋषि यस्तो हो नि, तपाईँले बिहानमा यो कुरा भन्नुहुन्छ, मिडियामा गएको छ, कहिले एयरपोर्ट बनाउने, कुन समयमा पुनः बनाउने भनेर ख्याल गर्न पर्दैन भने हामीले या त एक हप्ता एक महिनासम्म बन्द गरिदिने, एयरपोर्ट एकदम बन्द गरिदिने, सबै पाइलटहरूले एकैचोटि बिदा लिइन्न त बिदा लिइदिने। यो कुनै कुनै राष्ट्रिय सम्पत्तिप्रति राष्ट्रप्रति चिन्ता नै भएन। एयरपोर्ट बनाउँदाखेरि विदेशी कमिसनखोरहरूसित कमिसन खाएर तपाईँलाई चल्दै नचल्ने टेबल चौबल महँगो गराएर एयरपोर्ट बनाइदिने, नचल्ने एयरपोर्ट बनाइदिने, सेल्फी खिच्नको निम्ति प्रयोग गर्ने, यस्तो गरेपछि मुलुक बन्छ।
त्यति मात्रै होइन।
मलाई के बताउनुहोस् डाक्टर चन्द्र भण्डारी, अहिलेको अवस्थामा तपाईँलाई थाहा छ होइन, अब देशको सबै विषयवस्तुमा तपाईँ नलेज राख्नुहुन्छ, बोल्नुहुन्छ। बिआरआईको कुरा गर्न चाहन्छु। जस्तो अब प्रधानमन्त्री चीन भ्रमण जाँदै हुनुहुन्छ, परराष्ट्र मन्त्री चीनमा पुगिसक्नु भएको छ। यो अवस्थामा बिआरआईलाई कुन मोडमा लिएर जाने, कुन फ्रेमवर्कमा लिएर जाने भन्ने बहस सुरु भएको छ। काङ्ग्रेस र एमालेको बिचमा सहमति होला?
ए ऋषिजी, तपाईँले बिहानमा पूर्व परराष्ट्र मन्त्रीहरूदेखि लिएर उनीहरूको इन्टरभ्यूहरू मैले सुनिरहेको छु, उनीहरूले गरेको छलफल सुनेको छु। काङ्ग्रेस र एमालेको बिचमा सहमति भयो भएन, फल्ला फल्ला बसेर नीति बनाउने भयो भनेर सुनेको छु। यी सबै कुराहरू गलत हुन् ऋषिजी। तपाईँले हेनरी किसिन्जरले यिनले आफ्नो किताबमा लेखेका छन्, विश्वको सबैभन्दा धेरै कोल्ड वारको बेलामा रसिया र अमेरिकाको बेलामा पनि नेपालले रसियाबाट पनि फाइदा लिएको थियो, अमेरिकाबाट पनि फाइदा लिएको थियो। अहिले हाम्रा दुईटा छिमेकी सबभन्दा नजिकका छिमेकी छन्, उनीहरूबाट हामीले फाइदा लिँदैछ। के लिँदैछ भने मेरो नेपालको प्रधानमन्त्रीले के गर्नुहुन्छ, म मेरो देशको निम्ति के आवश्यकता छ र मैले के गर्ने भन्दा अहिले चाइनासित सिप छ, गरिखानी सिप छ, त्यो सिप हामीले नेपालमा भित्राउन पर्यो। उसित तपाईँलाई एग्रिकल्चर राम्रो छ, त्यो भित्राउन पर्यो। उनले गरेको उद्योगहरू कस्ता छन् त्यो टेक्नोलोजी हामीले भित्राउन पर्यो। अहिले उनको शिक्षा विश्वलाई प्रतिस्पर्धा गर्ने शिक्षा स्वास्थ्य नीति के छ त्यो भित्राउन पर्यो। एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो नै सबैभन्दा जीवन्त रहने कुरा हो। ब्रह्माण्ड गतिशील छ, गतिशील बन्न ब्रह्माण्डमा जिरो भन्ने केही कुरा हुँदैन। पहिला कुरा यो जान्न पर्यो। दोस्रो कुरा, हामीले सुरु गरेका योजनाहरू जस्तै काठमाडौँका रिङ रोडहरू वा तपाईँलाई नारायणघाट बुटोल सडकहरू हामी 10 वर्षसम्म बनाउँदैनौँ। हामी केवल कमाउन कमिसनका निम्ति लगाउँछौँ। देशको प्रधानमन्त्रीले वा उनीहरूले छानेका मन्त्रीहरूले भन्न पऱ्यो कि कानुनको कमी छ भने कानुन बनाएर ल्याउन पऱ्यो नि, सदनले हामीले बनाउँछौँ यहाँनिर कमिसन। यदि 3 वर्षको ठेक्का छ भने 3 वर्ष 6 महिनाभित्र कम्प्लिट गरिनुहोस् भने स्वतः खारेज हुन्छ भन्ने इच्छा शक्ति देखाउनु पऱ्यो नि। त्यस कारणले हामीलाई बिआरआई वा भारतसित गर्ने कोही सम्झौताहरू वा एमसिसी त्यो होइन, हामीलाई मुलुकको निम्ति के आवश्यकता छ, हामीले छानेका योजनाहरू हामीले कति समयमा कम्प्लिट गर्छौँ, यो कुरा निश्चित नगरिकन हामीले गरिबी ऋणको थुप्रो बोक्ने र चाहे भारतसित ऋण ल्याऊ, चाहे वर्ल्ड ब्याङ्कसित ऋण ल्याऊ, चाहे अमेरिकासित ल्याऊ, चाहे चाइनासित ल्याऊ, यसले मुलुकको गति दुर्गति हुन्छ। अहिले 25 खरब अहिले ऋण छ, अहिले हामीले ब्याज पनि तिर्न नसक्ने अवस्था छ।
प्रत्येक नेपालीको टाउकोमा 85,000 ऋण छ, तपाईँको मेरो टाउकोमा।
त्यसकारण वाहियात छलफल गर्ने होइन कि हो।
आज कुन अवस्थामा पुग्यौँ हामी? देशका नेतालाई चिन्ता छ ऋण कसरी बढ्यो, कसरी कम गर्ने भन्ने बहस हुन्छ।
अब हेर्नुहोस्, यो 34 वर्षको सेरोफेरोमा उहाँहरूले प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले छानेकै मन्त्रीहरू पुच्छरहरू छन्, उहाँहरू टाउको बन्ने कि पुच्छर बन्ने, पुच्छरको काम माखा नपाउने हो। त्यसकारण मुलुक बनाउने कि अरूको पुच्छर बन्ने कुरा उहाँहरूले छान्नुपर्छ। हामीले बहुदलीय व्यवस्था ल्याएर नेपालको प्रगति गर्छौँ, उन्नति गर्छौँ, नेपाललाई सुख समृद्धि दिन्छौँ भन्दा ऋणको भारी बोक्दाखेरि उहाँहरूले सोच्नुपर्छ कि त उहाँहरूले आफ्नो काम गर्ने इच्छा शक्ति देखाउनुपर्छ। सबै सडकमा बसेको छ, पुराना कुरा गरेको छ। एउटा गाडी चलाउने मान्छेले त अगाडि हेर्छ नि, ऐनाबाट अगाडिको मिररबाट अगाडि हेर्छ नि, साइड लाइट त कहिले कहिले रिफ्रेन्समा राख्दाखेरि त्यो हेर्ने हो नि। जहिलेसुकै बुढाबुढीहरूले मैले यो गरेको थिएँ, यो गरेको थिएँ भन्ने गरेको कुरा गरेको छ, बुढाबुढीले कुरा गरेको छ, अगाडिको कुरा गर्न सक्दैन, मुलुकको कुरा गर्न सक्दैन। त्यस कारणले गर्दा ऋषिजी, यो अहिले प्रधानमन्त्री जो चाइना जाँदै हुनुहुन्छ, यो अहिले नेपालमा छलफल भएको छ, यो कुरा नेपालको कति क्षमता छ, नेपालका नेता कुन हैसियतका हुन्, नेपालको कर्मचारी तन्त्र कस्तो छ, उनीहरूलाई राम्ररी थाहा छ। त्यस कारण हामीले के गरेर समयमा हाम्रा योजनाहरू कम्प्लिट गर्न सक्छौँ, त्यसका निम्ति सही मान्छे हामीले कसरी छान्न सक्छौँ र प्रधानमन्त्रीले त्यसको इच्छा शक्ति देखाउनुपर्छ। होइन भने नचाहिने कुरा गरेर यो कङ्ग्रेस र एमालेको कुरा होइन नि ऋषिजी, यो त मुलुकको कुरा हो नि।
यो मुलुक हामीले बनाएको र यो त हजारौँ वर्षदेखि बनेको, हजारौँ वर्ष रहिरहन्छ, यसलाई बनाउने अधिकार हाम्रो हो।
त्यसो भए बिआरआई लिनुपर्छ भन्ने पक्षमा तपाईँ हुन्छ, बिआरआई ऋणमा लिने कि अनुदानमा? ठ्याक्कै काङ्ग्रेसको बटम लाइन के त?
ऋषिजी, तपाईँले यसलाई ठ्याक्कै भन्नुहुन्न। हामी अब ऋण तिर्नै सक्दैनौँ त, 25 खरब ऋण छन्। यो पूर्व प्रधानमन्त्रीहरू फेउ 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 बोलेको तपाईँले देख्नुहुन्छ नि, कुनैले नि यो मुलुक बिगारिदिएको। हामीले अहिले ऋण तिर्न सक्छौँ?
तर प्रधानमन्त्री केपी शर्मा ओली चाहनुहुन्छ ऋणमा लिने भित्री रूपमा, तर बिआरआई अगाडि बढाउने।
हामीले ब्याज तिर्न सक्छौँ? केपी ओलीजी होइन, केपी ओलीजी पनि नेपाली जनतालाई ऋण बोकाएर हुँदै नहुने योजना ल्याएर गर्न चाहनुहुन्न नि। हामी तपाईँलाई भैरवाको एयरपोर्टबाट, हामी तपाईँलाई पोखराको एयरपोर्टबाट फसिसक्यौँ नि, अब हामी कहाँबाट ब्याज तिर्न सक्छौँ? कसले तिर्ने? तिर्यो भइहाल्यो त केपी शर्मा ओलीजीले, हिजोको प्रधानमन्त्रीले तिरिहाल्यो भइहाल्यो नि। अर्को जेनेरेसनलाई ऋण बोकाउने अधिकार तिनीहरूसित कहाँबाट छ? तिनी को हुन्न? यिनले मुलुक बनाए।
अनि अहिले प्रचण्ड भन्नुहुन्छ, शेरबहादुर देउवा भन्नुहुन्छ होइन, नेताहरूको कुरा गर्दाखेरि जो माधव नेपाल,
शेरबहादुर, सुन्नुहोस् न, शेरबहादुर देउपा केपी ओली के भन्नुहुन्छ भन्ने कुरा होइन, मुलुकको जनतालाई के आवश्यकता छ, मुलुकले थाम्न सक्छ कि सक्दैन भन्ने मतलब हो। के झलनाथ बोल्छन्, के प्रचण्डले बोल्छन् भन्ने होइन। मुलुकको जनताले ऋण बोक्न सक्दैन। हाम्रो नेताले इच्छा शक्ति देखाएर यो मुलुक कसरी थाम्न सक्छ, के आवश्यकता छ चाइनाबाट, के आवश्यकता छ भनेर पैसा लाउनु पर्यो नि। त्यसै त कमिसन खानका निम्ति ऋण लिएर हुन्छ? भैरवाको पोखराको एयरपोर्टको जो ऋण यो कमिसन खाए त्यसलाई पत्ता लगाउन को को मिलेर खाए? यस्ता नचाहिने कुरा गरेर मुलुकमा चाप पल्टाउनु हुँदैन भन्ने कुरा
तर कम्युनिस्ट पार्टीको नेताहरूको भनाइ छ चीनबाट ऋण भए पनि लिनुपर्छ, बिआरआई अगाडि बढाउनुपर्छ। केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल।
होइन। बिआरआई अगाडि बढाउनुपर्छ, अगाडि बढाउँ, त्यसमा मेरो कुनै कुरा छैन, गरौँ। तर बिआरआई बढाउँदाखेरि नेपालले चर्को ऋण लिनुपर्छ त। त्यो कुरा चाइनालाई थाहा छैन कि चाइनाले नेपालले ऋणको चर्को ब्याज तिर्न सक्दैन भन्ने थाहा छ, समयमा योजना कम्प्लिट गर्न सक्दैन भन्ने थाहा छ, नेपालको लिडरहरू इमान्दार छैनन् भन्ने थाहा छ, नेपालको कर्मचारी तन्त्रको काम गर्ने क्षमता छैन भन्ने कुरा विश्वको पहिलो नम्बर बनेको छ। भन्न खोजेको चाइनालाई नेपालको बारेमा थाहा छैन, नेपाली नेता कति लोभी छन् भन्ने कुरा उसलाई राम्ररी थाहा छ। कति ठाउँबाट चाइनाबाट कमिसन खाएर आफ्नो देश बिगारेका छन्, सडक बिगारेका छन्, एयरपोर्ट बिगारेका छन्, उनीहरूलाई राम्ररी थाहा छ बेबीजी। त्यसो भए हामी धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन। त्यसो भए हामीले सक्दोको कुरा गरौँ, नेपालको क्षमता अनुसारको कुरा गरौँ, नसक्ने कुरा नगरौँ र भोलिको पिँढीलाई चाहिँ ऋण नथोप्ने। यो धेरै कुरा गर्नुहुन्छ चाहे पूर्व प्रधानमन्त्रीहरू, उहाँहरूलाई समातेर लगेर यो मुलुकको बर्बादी गरेको उहाँहरूलाई समाएर बाहिर बस्न नसक्ने अवस्था गराएपछि थाहा हुन्छ। आज युवाहरू नेपालमा बस्न नसक्ने भइसक्यो, वीरवयस जस्तो भइसक्यो। अझ ठुला कुरा गर्छु नि,
होइन, राम्रा मान्छे देशमा छैनन्, योग्य मान्छे देशमा छैनन्, सक्षम मान्छे छैनन्।
योग्य मान्छे छन् होइन,
युवाहरू देश बनाउने सपना बोकेका, भिजन भएका मान्छेहरू विदेशमा छन्, आज अरू देश बनाइराखेका छन्। उनीहरूलाई देशमा ल्याएर हामीले 500 जनालाई, 1000 जनालाई जिम्मेवारी दिउँ त?
योग्य मान्छे हाम्रो विश्वविद्यालयमा छन्, योग्य मान्छे हाम्रा बाहिर गएका पनि छन्। ती मान्छे छनौट गर्न सक्न पर्यो। तिमीले मुलुकलाई डिजिटलाइज गरिदेऊ त, तिमीले यो पैसा खान नसकुन् भन्ने गराउ जिम्मा दिउँ कतिलाई, कसैलाई समयमा योजना कम्प्लिट गर भन्ने गराइदिउँ, कसैलाई शिक्षा पाठ्यक्रम राम्रो बनाऊँ र त विश्वको प्रतिस्पर्धी शिक्षा बनाऊँ भन्ने गराउँ, कसैलाई IT सुरु गर्न दिउँ, कसैलाई त हाइड्रो सञ्चालन गर्न दिउँ। हाइड्रो सञ्चालन गर्दाखेरि सबै गरिब सीमान्त पीडित वर्गलाई 2 लाखको 4 लाखको सेयर दिने व्यवस्था गरौँ। ऋषिजी, मुलुक गरिबै हुँदैन नि। त्यसकारण मैले भनेको छु, एउटा नेतामा, एउटा प्रधानमन्त्रीमा इच्छा शक्ति हुन पर्यो। मैले 5 वर्षमा मुलुकलाई यस्तो बनाउँछु, जसले काम गर्दैन उसलाई मैले ठिक गर्छु। र त्यो गर्दाखेरि न्यायालय बाधक बन्नु हुँदैन। न्यायालय बाधक भयो भने पनि अनि जनताबाट हामीले यसको प्रतिकार गर्छौँ भन्ने एउटा आँट हुन पऱ्यो। आँट नभएका मान्छेबाट कसरी मुलुक बन्छ? छाया जस्तो रहेछ नि
तपाईँलाई थाहा छ, जस्तो तपाईँसँग धेरै इन्फर्मेसन छ। अब म एउटा निष्कर्षमा पुग्न चाहन्छु। जस्तो अब प्रधानमन्त्रीको चीन भ्रमणको कुरा गर्ने हो भने अब भ्रमण टोलीमा धेरै मान्छे छन्, 87 जना छन्। जम्बो टोली भन्छु म, 87 जना।
यो मुलुक 87 जना लिएर हिँड्न सक्ने भएको छैन। जनताको ट्याक्सबाट खाने यत्र 87 जना कसैका छायालाई लिएर के फाइदा हुन्छ? 10 जना राम्रो टाउकोलाई लिएर जानु पर्यो नि।
सत्ता जहाँ जाँदा पनि ठुलो जम्मो चटी, अरूका छाया, अरूका एजेन्टहरू बोकेर मिसगाइड गर्ने मान्छेलाई लिएर प्रधानमन्त्रीले के फाइदा हुन्छ? प्रधानमन्त्रीले बुझ्नु भएको छ देशको अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था, विकासको अवस्था प्रधानमन्त्रीले बुझ्नु भएको छ। त्यस कारण प्रधानमन्त्रीजी टाउको लिएर अगाडि बढ्नुहोस्, छाया लिएर अगाडि नबढ्नुहोस्, पुच्छर लिएर अगाडि नबढ्नुहोस्। पुच्छरको काम माछा धपाउने यो प्रधानमन्त्रीजी। त्यस कारण तपाईँ टाउको लिएर चाइनामा जानुहोस्। नेपाललाई शिक्षा, स्वास्थ्य विकासको अवस्था, त्यो टेक्नोलोजी नेपालमा भित्राउनुहोस्। म प्रधानमन्त्रीलाई त्यही आग्रह गर्न चाहन्छु, जो समूह बनाउँदै हुनुहुन्छ त्यो नै गलत हो भन्ने कुरा मलाई लाग्छ।
अब तपाईँलाई थाहा छ, जस्तो ऊर्जा क्षेत्रको म केही कुरा गर्न चाहन्छु। जस्तो पश्चिम क्षेत्रको क्षमता अब 800 मेगावाट हुने भयो, हिजो सम्झौता भएको छ होइन। ऊर्जा मन्त्री दीपक खड्काले सम्झौता गर्न पनि पहल गर्नुभयो। हिजो दुवै पक्षको बिचमा एउटा सहकार्य भयो, माथिल्लो कर्णालीमा अब अगाडि बढ्ने दुई साझेदारलाई मान्यता दिने काम भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
मैले एउटा तपाईँलाई भने, दीपकजी अलिक गम्भीर जस्तो लागेको छ मलाई। कार्यान्वयनको क्षेत्रमा उहाँले अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाए जस्तो लाग्दछ। भरे काम गर्न सुरु गर्दै हुन्छ, चाहे बङ्गलादेशमा लैजाने कुरा होस्, चाहे इन्डियासित गएर उहाँले यो जलस्रोतको बारेमा कुरा गरेका होस्, चाहे हिजो गर्दाखेरि मलाई अलिक उहाँ गम्भीर जस्तो लागेको छ। मलाई अलिक मैले नजिकबाट हेर्न खोजेको छु मुलुकको बारेमा कुरा गर्ने कुरा। यस्तै तपाईँले हामीले धेरै कुरा गरेनौँ। तपाईँले बेला बेलामा प्रकाश महतजीको पनि इन्टरभ्यू लिनुहुन्छ। प्रकाशजीले पनि आफू हुँदाखेरि गम्भीर छलफल गरेको मैले पढेको छु तपाईँलाई। त्यसकारण मुलुकको बारेमा कुरा, मुलुकको हितलाई हुने कुरा हुँदा गम्भीर तरिकाले लिएको मैले महसुस गरेको छु। दीपकजीले सुरुवात राम्रो गर्नुभएको छ, उहाँहरूलाई हामी धन्यवाद दिनुपर्छ र उहाँलाई उत्साहित गराउनुपर्छ भन्ने लाग्छ। जसले काम गर्छ, जोसुकै हुन्, उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ।
अब अर्को प्रसङ्ग, किनभने हाम्रो देशमा छ नि अब अहिले काङ्ग्रेस एमाले गठबन्धनको बारेमा फेरि एउटा चर्चा भएको छ। यो गठबन्धन लामो समय जाँदैन, बिचैमा सङ्कटहरू आउन सक्छ। प्रधानमन्त्रीको चीन भ्रमणपछि फेरि ब्रेक हुन सक्छ भन्छ नि मान्छेहरू, त्यो सत्यता छ।
ऋषिजी, यो गठबन्धन बन्ने जाने भन्दा पनि मुलुकले गठबन्धनबाट मुलुक र जनताले के पाउने भन्ने कुरा हामीले हेर्नुपर्छ। सीमित व्यक्तिहरूले आफ्नो इच्छा पुरा गर्नका निम्ति मन्त्री बनाए होलान्, कर्मचारी नियुक्ति गरेका होलान्, एम्बेसडर बनाएका होलान्, त्यसले मुलुकलाई के दियो भन्ने कुरा हुनुपर्छ। हामीले गठबन्धन रहन्थ्यो कि रहन्न कि बिहानदेखि बढेका अर्को दिनबाट यही कुरा गर्छौँ। यिनले राम्रो काम गर्यो भने रहने, राम्रो काम गरेनन् भने नरहने। मुलुकको निम्ति होला नि गर्ने त, व्यक्तिको निम्ति गर्ने त होइन नि। कसैलाई जनताको ट्याक्स तिरेर संसारभरि घुम्नको निम्ति, सैर गर्नका निम्ति, राम्रा कुर्सी गाडी चढ्नका निम्ति त होइन नि होला, होइन नि त। त्यसकारण हामीले के गर्नुपर्छ भने एउटा नेता उदाहरणीय बन्नुपर्छ। हाम्रो एउटा नेता हरेक पछिमा फेल भएको, लोभ गरेको, लालचा गरेको गर्नु हुँदैन। त्यस कारणले यो गठबन्धनले राम्रो गर्यो भने गठबन्धन हामीले लैजानुपर्छ। कामै नगर्नका निम्ति गठबन्धन, यता धेरै मन्त्री, यता धेरै संसद, यता धेरै प्रदेश सभा, यति धेरै संसद, 1 लाखभन्दा बढी कर्मचारी, यो मुलुकको निम्ति आवश्यकता छैन। ऋषिजी, मैले पार्लियामेन्टमा भनेको छु रिफर्म, पर्फर्म र ट्रान्सफर्म, यो कुरा मैले पार्लियामेन्टमा राखेको छु। त्यसको धेरै समयपछि इन्डियाको पार्लियामेन्टमा पनि यी तिनवटा कुराको बारेमा बहस भएको छ, जुन कुरा मैले नेपालमा पहिले नै म बिरामी भएपछि आइसकेपछि राखेको छु। त्यस कारण गठबन्धन सधैँ सरकार फेरिरहने, मन्त्री फेरिरहने राम्रो कुरा होइन, तर भएकाले राम्रो काम गर्नु पर्यो भन्ने लाग्छ। तर मलाई के लाग्छ भने हाम्रो सिलेक्सन राम्रो छैन, कसले कहाँ काम गर्न सक्छ भन्ने सिलेक्सन राम्रो छैन। सिलेक्सन राम्रो नभएपछि आफ्नो छायाहरू खोजिन्छ भने त्यो छायाले काम गर्न सक्दैन, आफ्नो पिक्चर खोजिन्छ भने त्यो पिक्चरले काम गर्न सक्दैन। त्यो पिक्चर केवल नेताको माछा झपाउने काममा मात्रै प्रयोग हुन्छ। यो कुरा मैले तपाईँलाई राख्न चाहन्छु।
जस्तो जलन अस्पताल बनाउनु पर्छ होइन, तपाईँलाई थाहा छ, त्यसको लागि तपाईँको तयारी कहाँ पुग्यो त? देशभरि नै होइन कि 7वटा प्रदेशमा?
ऋषिजी, कस्तो राम्रो कुरा। ऋषिजी, यो जलन हस्पिटलका निम्ति मैले सबैभन्दा पहिले प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा हामीले यो कुरा गऱ्यौँ।
त्यस बेलाको मुख्य सचिवलाई हामीले जिम्मेवारी दियौँ, 2-3 महिनाभित्र यसको शिलान्यास गऱ्यौँ भन्यौँ। तर मुख्य सचिवले एकचोटि पनि फोन नगरिकन उहाँ रिटायर हुनुभयो, कसैको इच्छा शक्ति भएन। फेरि हामीले जलन हस्पिटल बनाउनका निम्ति मैले 3-4 ठाउँमा पहल गरेँ। 3-4 ठाउँमा पहल गर्दाखेरि हामीलाई अहिले 65 करोड पैसा जलन हस्पिटलको निम्ति चाहिन्छ। त्यही उद्योगपतिहरूसित मैले कुरा गरेँ, उद्योगपतिहरू पनि पोजिटिभ हुनुभयो। अहिले खुसीको कुरा, मैले दिपकजीसित, जल स्रोत मन्त्रीसित र कुलमान घिसिङसित कुरा गर्दा जल स्रोत मन्त्रीले अस्ति बोर्डबाट जलन हस्पिटल बनाउनका निम्ति 5 करोड चाहिँ अहिले दिने र 5 करोड दिए बापत र विद्युत प्राधिकरणका कर्मचारीहरूको कुनै दुर्घटना भयो भने 50% चाहिँ जलन हस्पिटलले बेर दिने हामी त्यो एग्रिमेन्ट गर्नेछौँ। अब छिटोभन्दा छिटै हामीले जनतालाई पनि आह्वान गरेर नेपाललाई सुविधा सम्पन्न र आधुनिक जलन हस्पिटल बनाउन चाहन्छौँ। त्यसकारण म दिपकजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
त्यसमा दिपक खड्काले तपाईँलाई 5 करोड रुपियाँ दिनुभयो होइन जलस्रोत मन्त्रालय अन्तर्गत।
कुलमानजी लगायत त्यो टिमलाई चाहिँ तपाईँलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you so much doctor Chandra Bhandari.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।